भोलिबाट प्रारम्भ हुने स्वस्थानी व्रतकथाको नेपाली समाजमा महत्त्व के छ? यो व्रतकथा कसरी मनाइन्छ त? स्वस्थानी व्रतकथा नेपाली हिन्दू धर्ममा विशेष गरी माघ महिनामा मनाइने एक प्रमुख धार्मिक व्रत र पूजाको कथा हो। यो व्रतले विशेष गरी भगवान शिव, पार्वती र अन्य देवी देवताको महिमा वर्णन गर्छ। स्वस्थानी व्रत महिलाहरू र पुरुषहरू दुवैले गरिन्छ, तर विशेष गरी महिलाहरूले परिवारको सुख, समृद्धि र कल्याणका लागि यो व्रत पालना गर्छन्। 31 अध्यायहरूमा विभाजित स्वस्थानी व्रतकथामा मुख्य रूपमा देवी स्वस्थानी, शिव पार्वती र सत्यराज नवराज जस्ता पात्रहरूको कथा समावेश छन्। कथा सुनेर र व्रत गरेपछि भक्तजनले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमादेखि यो व्रत सुरु हुन्छ। व्रत एक महिनासम्म हरेक दिन स्वस्थानी कथा सुनेर शुद्ध रही पूजा आराधना गरी मनाइन्छ। यस व्रतमा व्रतालुहरूले नित्य स्नान गरी शुद्ध रहनुपर्छ। बिहान र साँझ पूजा गर्नुपर्छ। देवी स्वस्थानीको पूजा कसरी गर्ने त भन्दा महिनाभरि माटोको शिवलिङ्ग बनाई त्यसमा तिल, गुड, अबिर, अक्षता र फुल चढाइन्छ। देवी स्वस्थानी र भगवान शिवको आराधना गरिन्छ। व्रतालुहरूले व्रत अवधिभर फलाहार मात्र खाने चलन पनि छ। केही व्यक्तिले एक छाक मात्र सादा भोजन गर्छन्। हरेक दिन एक अध्याय अथवा सके जति कथा वाचन गरिन्छ। कथा सुन्ने क्रममा सन्तान प्राप्ति, रोगनाश, सुख समृद्धिको महत्त्व वर्णन गरिन्छ। स्वस्थानी कथाको प्रमुख प्रसङ्गहरूमा सत्यराज र नवराजको कथा पर्दछ, जसमा सत्यराजले देवी स्वस्थानीको व्रत गरेपछि उनको जीवनमा सङ्कट टरेको थियो। यसले भगवान र देवीको आराधना गर्दा कष्ट निवारण हुने सन्देश पनि दिन्छ। कथामा पार्वतीले कठोर तपस्या गरी भगवान शिवलाई पति रूपमा पाउन सफल भइन्। यो प्रसङ्ग महिलाहरूका लागि प्रेरणादायक मानिन्छ। कथामा शिव र गङ्गाको प्रसङ्गले धार्मिक महत्त्व बोकेको छ। स्वस्थानी व्रतकथा सुन्दा गर्दा हुने लाभहरू के के हुन् त भन्दा परिवारको कल्याण। यो व्रतले परिवारमा सुख, शान्ति र समृद्धि ल्याउँछ। सन्तान प्राप्ति। निसन्तान दम्पतिले यो व्रत गरे सन्तान प्राप्त हुने विश्वास गरिन्छ। रोग व्याधि नाश। व्रत र पूजा गरेपछि रोग व्याधिहरू नष्ट हुने मान्यता छ। आध्यात्मिक शुद्धि। यो व्रतले भक्तजनको आत्मशुद्धि र धर्मप्रति आस्थालाई पनि बलियो बनाउँछ। यसरी सम्पूर्ण विधि पुर्याएर स्वस्थानी व्रतको पूजा गरिसकेपछि स्वस्थानी व्रतको अन्त्य फागुन शुक्ल पूर्णिमामा पूजा गरेर र प्रसाद ग्रहण गरेर गरिन्छ। यो व्रत धर्म, आस्था र भक्तिको अनुष्ठान हो, जसले व्यक्तिको मानसिक र आत्मिक सन्तुलन कायम गर्न मद्दत गर्छ।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।